विशेष गरी विद्यार्थीहरू कक्षा 8, 9, 10 तिर पुगेपछि नेपालमा या अन्य देशहरू जस्तै प्रचलित रूपमा भन्नुपर्दाखेरि जापान, कोरिया, चाइना, इन्डिया जस्ता देशहरूमा चाहिँ प्राइभेट ट्युसन कोचिङ राख्ने चलन छ। अभिभावक पनि कतिपयले यो चाहनुहुन्छ र विद्यालयले पनि यो एक्स्ट्रा क्लासेस कोचिङ भनेर गरिराखेको हुन्छ। यसलाई लिएर म चाहिँ अलि नकारात्मक छु कि शैक्षिक गुणस्तर उकास्नको लागि विद्यार्थीको सही मानेमा सिकाइ प्रभावकारी बनाउनको लागि ट्युसन कोचिङ हुनुपर्छ चाहिँ भन्ने मलाई लाग्दैन। जस्तै पहिलो कुरा हामीले के हेरौँ भने विद्यालयको काम भनेको विद्यार्थीमा सिकाइको अभिरुचि, बानीको विकास गर्ने पनि हो, लर्निङ ह्याबिट्स बनाउने पनि हो। र सोच्नुहोस् कि बिहान त ऊ अब कतिखेर उठेर आफ्नो केही काम गरेर विद्यालय जाने हतार होला। विद्यालयमा 7 घन्टा 7.5 घन्टा बसेर घर फर्किसकेपछि उसले आफ्नो रिफ्लेक्सन टाइम पनि पाएको छैन, आफ्नो रिभिजन गर्ने, प्र्याक्टिस गर्ने टाइम पाएको छैन। आफैले इन्डिपेन्डेन्टली मैले आज कति सिकेँ भनेर त्यसमा सोच्ने, रिकल गर्ने र मैले के सिकिनँ बुझिनँ त त्यसमा चाहिँ भोलिको लागि तयारी गर्ने टाइमै नपाइकन सिधै ट्युसनमा कोचिङमा ऊ फेरि बस्यो अरू 1.5 घन्टा 2 घन्टा या 3 घन्टा भने सतही रूपमा हेर्दाखेरि उसलाई स्पुन फिडिङ भयो, उसलाई सजिलो भयो, उसको कपी, उसको होमवर्क राम्रो भयो भनेर हामी चित्त बुझाउने ठाउँ होला। तर लङ्गर टर्ममा आखिरी सिक्ने भनेको त विद्यार्थीले उत्सुक भएर, आफू एक्टिभ भएर, सक्रिय भएर सिक्ने हो नि। कोचिङ ट्युसन भनेको त स्पुन फिड गर्ने भयो, सपोर्ट गर्ने भयो। सो यस कारणले गर्दा पनि मलाई चाहिँ ट्युसन कोचिङ त्यति प्रभावकारी हुन्छ जस्तो लाग्दैन। र फेरि अर्को तरिकाले हेर्ने हो भने दिनको 6-7 घन्टा 7वटा 8वटा पिरियड विद्यालयमा बसेर पढिसकेको विद्यार्थी त त्यहाँ पनि सिकाइ भएको होला नि। त्यो एउटा मुख्य भन्छौँ नि हामी हाइवे, कहीँ जाने बाटो हुँदाहुँदै त्यसमै यदि सुधार गर्नुपर्ने कुरा छ, विद्यार्थीलाई अझ बढी रेस्पोन्सिबल बनाउनु पर्ने छ, टिचरलाई, इभन प्रिन्सिपललाई, स्कुललाई चाहिँ त्यहाँ अकाउन्टेबल बनाउनु पर्ने छ भने त्यहाँ नै अझ अझ मेहनतका साथ काम गर्न छोडेर एउटा मेन हाइवे हुँदाहुँदै साइडको चाहिँ स्पुन फिडिङवाला तरिकामा जानु चाहिँ कति पनि राम्रो हुन्छ जस्तो मलाई लाग्दैन। तर पनि कहिलेकाहीँ एक दुईवटा स्पेसल केसहरू हुनसक्छ। जस्तै मानिलिउँ कि विशेष परिस्थितिले त्यहाँ क्वालिफाइड शिक्षक हुनुहुन्न अथवा त्यस विद्यालयले कोर्स समयमा सक्न सकेको छैन, बोर्डको परीक्षा आइसक्यो, विद्यार्थीको चाहिँ अघिल्लो वर्षमा पनि उसको मिनिमम बेस पनि छैन भने त्यसलाई पहिचान गरेर मानिलिउँ विद्यार्थीलाई पर्सेन्टेजको कुरा आउँदैन म्याथमा, अथवा रिडिङमा ऊ कमजोर छ, अथवा राइटिङमा प्याराग्राफ लेख्न पनि आउँदैन भने त्यो स्पेसिफिक लर्निङ ग्यापलाई आइडेन्टिफाई गरेर त्यो विद्यार्थीको निड अनुसार, यो होइन कि सबैलाई कोचिङ ट्युसन भनेर, त्यस पर्टिकुलर विद्यार्थीको निड अनुसार उसको स्तर बढाउनलाई, त्यो पनि टेम्पोररी 1 महिना 1.5 महिना 2 महिनाको टेम्पोररी हिसाबले पर्पसफुल भएर, उद्देश्यमूलक भएर कहिलेकाहीँ प्राइभेट ट्युसन कोचिङले हेल्प गर्ने हुन्छ, नगर्ने होइन। तर यदि अभिभावकले क्लेम गरिराख्नु भएको छ, शिक्षकहरूले क्लेम गरिराख्नु भएको छ कि म राम्रै विद्यालयमा मेरो विद्यार्थीलाई पढाइराखेको छु भने त्यो विद्यालयलाई रेस्पोन्सिबल बनाउने हो नि। र त्यो विद्यालयले त्यो दिएको समय 9 देखि 4, 10 देखि 5 त्यो दिएको समयमा चाहिँ आफ्नो जिम्मेवारी पुरा गर्ने हो नि जस्तो लाग्छ। सिक्न कसैले सक्छ या सक्दैन भन्ने कुरा ट्युसन कोचिङले निर्धारण गर्ने भन्दा पनि उसको सेल्फ मोटिभेसन, उसको क्युरियोसिटी, उसको लर्निङप्रतिको एटिट्युडले पनि डिपेन्ड गर्छ। त्यसमा हामीले काम गर्नुपर्ने हुनसक्छ। र सँगसँगै अनावश्यक रूपमा फेरि प्रेसर दिनुभन्दा विद्यार्थीलाई हामीले बुझेर पनि काम गर्नुपर्ने हुन्छ। त्यसकारण म फेरि पनि ट्युसन कोचिङको पक्षमा लाग्नुभन्दा पनि विद्यालय, शिक्षक, अभिभावक सबैले मिलेर विद्यार्थीको निड अनुसार सकेसम्म चाहिँ रेगुलर क्लासबाट नै हामीले एउटा पठन पाठनलाई पूर्ण रूपले अगाडि बढाउन सक्नुपर्छ जस्तो लाग्छ। र कैयौँ बोर्ड परीक्षाले अथवा कुनै पनि परीक्षाले मापन गर्न नसक्ने कुराहरू पनि विद्यालयले सिकाएको हुन्छ, त्यसलाई पनि हामीले चाहिँ पहिचान गर्न सक्नुपर्छ। सफ्ट स्किल्सहरू हुन्छ, प्रेजेन्टेसन स्किलहरू होला, ग्रुपमा काम गर्ने कुरा होला, कैयौँ स्पोर्ट्सको, म्युजिकको या अन्य कुराहरू, डान्सको कुराहरूले सिकेको होला, त्यसलाई पनि हामीले चाहिँ अप्रिसिएट गर्न सक्नुपर्छ जस्तो लाग्छ। एउटा विडम्बना त मलाई के लाग्छ भन्नु त म आफै शिक्षा क्षेत्रमा छु, आफै विद्यालय चलाउँछु भने त्यही शिक्षकले कक्षामा नियमित रूपमा पठन पाठन गर्दाखेरि विद्यार्थीले नसिक्ने, अनि त्यही शिक्षकले फेरि प्राइभेट छुट्टै ठाउँमा ट्युसन कोचिङ गर्दाखेरि सिक्ने भन्ने पनि यो पत्याउन मान्न गाह्रो छ। सायद हामी एउटा सोचको के शिकारमा छौँ भने विद्यालयलाई पनि अथवा जो जो शिक्षकहरू हुनुहुन्छ, म कसैलाई फेरि यो धेरै होच्याएर या भ्यालु नगरेर बोल्न खोजेको होइन, तर विद्यालयले पनि या त्यो अतिरिक्त कक्षा गर्ने शिक्षकले पनि सजिलोसँग अलिकति पैसा आर्जन गर्ने, अनि अभिभावकलाई चाहिँ मनमा एउटा ए मेरो छोराछोरी कमसेकम पढ्दै त छ, कति सिक्यो कि सिकेन भन्ने भन्दा पनि सायद पढ्दै त छ, पढाइमा इन्गेज त छ भन्ने हुने तरिकाले सायद यो हामी यो मानसिकताबाट गुज्रिरहेको छौँ। तर हामीले भुल्न नहुने कुरा चाहिँ के छ भने यदि म शिक्षक हुँ र मैले मेरो विद्यार्थीलाई नियमित रूपमा कक्षामा पढाइरहेको छु भने त्यहाँ नै मैले जिम्मेवारीका साथ आत्मबोध गरेर कसलाई के आवश्यकता परेको छ मैले सिकाउन सक्नै पर्छ। यो मेरो कर्म धर्म सबै मेरो यही नै हो, म प्रोफेसनल हुँ भने मैले यो गर्न सक्नै पर्छ। गर्न सकेको छैन भने कहिलेकाहीँ हामीले अभिभावक पनि यसमा सकारात्मक रूपमा चाहिँ स्टेप खेलिदिनुपर्छ। अभिभावकले घरमा आफ्नो छोराछोरीलाई कस्तो वातावरण दिनुभएको छ, अभिभावक र शिक्षकको बिचमा के कस्ता वार्तालापहरू हुन्छन्, शिक्षक र अभिभावक चाहिँ कन्फ्लिक्टिङ रिलेसनसिपमा बस्ने अनि विद्यार्थी चाहिँ त्यसमा खेल्ने, ए मेरो त घरमा गर्नै मिलेन भनेर घरमा गर्नुपर्ने काम स्कुलमा बहाना बनाउने, ए स्कुलमा त राम्रै पढाएन भनेर स्कुलमा गर्नुपर्ने काम नगरेर घरमा बहाना गराउने बट उम्किन पनि कहिलेकाहीँ विद्यार्थीले खोजेको हुनसक्छ यदि शिक्षक र अभिभावकको बिचमा एउटा सकारात्मक किसिमको सक्रिय किसिमको सम्बन्ध छैन भने। सो बरु त्यो सम्बन्धलाई राम्रो स्थापित गर्ने, इन्भाइरोमेन्टमा काम गर्ने, शिक्षक र अभिभावक अझ बढी रेस्पोन्सिबल हुने हो भने नेपालकै लागि पनि अथवा कहीँको लागि पनि शैक्षिक गुणस्तर राम्रो गराउनको लागि पक्कै पनि हामीले ट्युसन कोचिङबाट चाहिँ टाढा रहनै पर्छ। विद्यार्थीमा सेल्फ स्टडीको ह्याबिट, इन्डिपेन्डेन्टली पढ्ने ह्याबिट, आफै पनि खोज्न सक्ने ह्याबिटको डेभलप गराउन हामीले यसले हामीलाई मद्दत पुग्छ। फेरि हामीले यहाँ भुल्न नहुने अर्को कुरा के छ भने हाम्रो विद्यार्थीहरू बढ्दै गएका हुन्छन्, एसईई आउँछ, +2 आउँछ, ब्याचलर्स आउँछ, ऊ आफै इन्डिपेन्डेन्टली जीवनयापन गर्नुपर्छ। त्यतिखेर ट्युसन कोचिङ पढाएर त्यो इन्डिपेन्डेन्ट हुन नदिएका विद्यार्थीहरूलाई पक्कै पनि गाह्रो भएको रिसर्चहरूले पनि देखाउँछ। त्यसको लागि पनि विद्यार्थीलाई आफै इन्डिपेन्डेन्ट भएर अगाडि बढ्नको लागि पनि ट्युसन कोचिङ कम हटाउने र शिक्षक अभिभावक बढी रेस्पोन्सिबल हुन नै सही हुन्छ जस्तो लाग्दछ।